नेकपा एकीकृत समाजवादी र राष्ट्रिय एकता अभियानका नेताहरूबीच पार्टी एकताका सन्दर्भमा भएको छलफल सकारात्मक भएको छ। एकतामा सहमति हुने नेताहरूको जिम्मेवारीका सन्दर्भमा छलफल समेत भएको छ। एकता अभियानका संयोजक बामदेव गौतमका अनुसार छलफल सहमति नजिक पुगेको छ भने भएका छलफल र जुटेका सहमतिका बारेमा आफूले नेतृत्व गरेको पार्टी एकता राष्ट्रिय अभियानको बैठक बोलाइने र त्यसबाट अनुमोदन गरेपछि बाँकी काम सम्पन्न गर्ने उनले बताएका छन्।
समझदारी विकास गर्ने भन्ने भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ, कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर। खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
नेता गौतम नेकपा यसमा सहमति हुने विषयमा विगतदेखि नै विभिन्न प्रयासहरू हुँदै आएका थिए। केही दिन अघि पनि माधव नेपाल र बामदेव गौतमबीच पार्टी कार्यालय आलोकनगरमा वार्ता समेत भएको थियो। एकीकृत समाजवादीका तर्फबाट अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष तथा प्रचार प्रमुख प्रकाश ज्वाला, महासचिव घनश्याम भूषाल, सचिव सावित्रा भूषाल, गणेश विक, चन्द्रबहादुर साई, स्थायी कमिटी सदस्य बलराम बास्कोटा सहितका नेता सहभागी थिए।
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल र एकता अभियानका प्रमुख संयोजक कमरेड बामदेव गौतम सहित हाम्रो पार्टीका पदाधिकारीहरू हामी बसेर छलफल गऱ्यौँ। छलफल धेरै विषयमा भयो, जस्तो राजनीतिक, सैद्धान्तिक, वैचारिक विषयहरूदेखि लिएर अब पार्टीले तय गर्नुपर्ने एजेन्डाहरू जस्तो संविधान संशोधनका विषयमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनका पक्षमा, जनजीविकाका सवालमा, यी तमाम विषयमा एजेन्डाहरूमा पनि हामीले धेरै छलफल गऱ्यौँ र मूल कुरा भनेको अब पार्टीलाई कसरी गति दिने र पार्टीलाई चाहिँ सशक्त कसरी बनाउने र पार्टी पङ्क्तिलाई चाहिँ मोबिलाइज कसरी गर्ने भन्ने सम्म हामीले छलफल गऱ्यौँ र अन्तिममा अब हामी एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने सवालमा पनि हामीले छलफल गऱ्यौँ।
सहमति अनुसार गौतमपछि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे चौथो वरीयतामा हुनेछन्। उनी अहिले तेस्रो वरीयतामा छन्। नेकपा यसको विधानमै वरिष्ठ नेताको व्यवस्था छ। एमाले माओवादी मिलेर बनेको नेकपा फुटेपछि बामदेव कतै थिएनन्। नेकपा हुँदा निर्णायक भूमिकामा रहेका उनी ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैतिर समानान्तर निकटता बनाएका थिए। नेकपा विभाजनपछि एमाले माओवादी अलग अलग भएपछि बामदेवले नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका थिए। 2078 भदौ 18 गते गौतमले नेकपा एमाले छोडेपछि नेपाल कम्युनिस्ट पार्टीबीच एकता गर्नुपर्ने अभियान गठन गरेका थिए। तत्कालीन नेकपा सरकारको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई 2077 असोजमा राष्ट्रिय सभा सदस्यमा मनोनीत समेत गरेकी थिइन्। तत्कालीन नेकपा सरकारको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई 2077 असोजमा राष्ट्रिय सभा सदस्यमा मनोनीत समेत गरेकी थिइन्।